गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
सिल्लै पर्यो होइन त?
तपाईँले कहाँ ल्याउनुहुन्छ कहाँ ल्याउनुहुन्छ होइन, 1 रुपियाँको चिया पाइन्छ भनेर दौडेर होइन हामी आयौँ, तर चिल्लै रहेछ होइन। स्टन्ट पनि कति गर्न जाने हो?
होइन, हाम्रो भूपेन्द्र पोखरेल वकिल साहब हुनुहुन्छ, उहाँले अस्तिको शनिबार छोरीहरूलाई घुमाउनु लिएर जानुभएको रहेछ, 1 रुपियाँको चिया खाएर आइयो भनेर लेख्नु भएको थियो। अब मैले चाहिँ के सोचेँ भने 1 रुपियाँको चिया सधैँभरिलाई होला भन्ने सोचेँ। ल जाऊँ न त भनेर गएको, धुइँ धुइँ खोज्दा नि कहीँ भेटिएन। उहाँलाई फोन गरेर सोधेको, त्यो त एनिभर्सरी स्वरूप चाहिँ एक दिनको लागि मात्रै स्पेसल अफर हो सर, अहिले त छैन भन्नुहुन्छ। त्यही भएर
त्यो त नि फ्रीमै दिए पनि हुन्थ्यो नि त युनिभर्सिटी भने, किन 1 रुपियाँ लिनु होइन। अनि मलाई त पनि हो हो जस्तो पनि लाग्यो क्या, किनभने केपी बाको अफिसको छेउछाउ भन्नुभयो तपाईँले, अनि केपी बाले त गर्छन् है पक्कै पनि, समाजवाद सुरु भइसक्यो केपी बाको टोलबाट भनेर ठाने मैले।
अँ अँ अँ
अहिले हामी पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय छेउछाउ छौँ होइन हामी। तपाईँले पनि भन्नुभयो त्यही छेउछाउ हो भनेर होइन।
होइन, मलाई त्यस्तै लागेर चाहिँ गरेको, अब होइन रहेछ त के गर्ने, अब माफ पाऊँ भन्नु पर्ने भयो। तर यहाँ हेर्नु न, यो कस्तो रमाइलो पार्क यहाँ बनाएको रहेछ होइन।
त्यही त अब यो
यो रमाइलो पार्क बागमतीको किनारमा, अनि यो पार्क चाहिँ यसो हेरौँ, अब आज यहाँ बसेर गफगाफ गरौँ भनेर खास यता बसियो।
ठिक छ त।
अब बागमतीमा ऊ त्यहाँ पर ढल बगिरहेछ हेर्नुहोस् होइन, त्यही पनि यहाँ चाहिँ पार्क यति सुन्दर छ।
हामी
अलिअलि पानी परेको हुनाले बागमतीमा पानी पनि बगिरहेको रहेछ।
एकदमै अब यो अहिले पनि मैले भने केपी बाको कार्यालयको छेउमा सिमानामा छौँ है हामी। अब हुन त म सिमानाविद त होइन, तर ललितपुर र काठमाडौँको सिमानामा बसेर गफ गर्दैछौँ, चिया गफ गर्दैछौँ। अनि त्यहाँ चिया मन्त्रालय पनि रहेछ, त्यो चाहिँ मलाई मजा लाग्यो कि अझ 1 रुपियाँ भन्दा पनि।
चिया मन्त्र अनि अघि भन्नुपर्छ नि, त्यही जानुहुन्थ्यो नि त होइन।
त्यही त मैले त्यही भने होइन, हामी 1 रुपियाँ खोज्दै हिँड्यौँ, ढ्याक बोकेर हिँडेको काम लागेन।
त्यही पनि भेटिन्छ कि 1 रुपियाँको भनेर दौडियो,
ढ्याक कता छ, ढ्याक कता गयो, ढ्याक बोकेर हिँडेको।
ढ्याकै बोकेर होइन।
अनि त्यो चिया मन्त्रालयमा चाहिँ के लेखेको थियो थाहा छ बाहिर?
के ल्याएको थियो?
सरकार परिवर्तन भइरहे पनि यहाँको चियाको स्वाद चाहिँ परिवर्तन कहिले हुने छैन भनेर नारा रहेछ क्या त्यहाँ चिया मन्त्रालयको। छिरुम छिरुम लाग्ने ठाउँै थियो त्यो पनि। हामी एक दिन छिरौँला।
गाई रहेछ नि त्यहाँ,
गाई, ए अँ गाई चरिरहेको रहेछ, ठाउँ आनन्दकै रहेछ है।
गाई चरिरहेछ, ठाउँ आनन्दको रहेछ। अहिले पनि गाईहरू चर्ने ठाउँ रहेछ यता। कसले पाल्दो रहेछ गाई चाहिँ
होला गाई पाल्ने ठाउँ होला,
है?
कतिले त अझै पनि घरमै पनि पाले होला नि होइन, गोठ सोठ बनाएर।
धेरै भयो है बाहिर आएर कुराकानी नगरेको।
एकदमै एकदम।
बाहिर जाउँ भनेर यसो चिया पसलतिर जाउँ भन्ने सोचेको, आज चिया पसल पनि भेटिएन। तर 1 रुपियाँको चिया त बेच्न सम्भव छैन होला सर।
अघि मैले भने नि स्टन हो के, राज्य नै स्टन, मन्त्री नै स्टन, सभासदै स्टन होइन, स्टनले चलेको देश हो नि त यो।
त्यही त, स्टन्ट गरेर देश बन्छ
हुन्छ नि
भन्दै हुन्थ्यो है। गाडी यताबाट गुड्दो रहेछ, पुरै डिस्टर्ब हुँदो रहेछ आवाज चाहिँ।
हो, सुनिया छैन
होइन सुनि, मैले चाहिँ तपाईँको आवाज अलिक सुनेको छैन, तर माइकले गर्दाखेरि दर्शकहरूले चाहिँ सुन्नुहुन्छ होला।
पक्कै।
अनि के छ सर, अनि कस्तो भइरहेछ व्यापार व्यवसाय?
व्यापार व्यवसाय ठिकै छ, चलिरहेको छ, देश जस्तो छ
तपाईँको व्यवसाय चाहिँ कस्तो भने 12 महिना 12 काल कहिले स्लो नहुने व्यवसाय,
एकदमै। शनिबार पनि आइतबार पनि 24 घन्टा सकेसम्म पाइँदैन।
शनिबार पनि भन्नु पाइँदैन है।
शनिबार अझै व्यस्त हुन्छ होइन,
अनि त्यो पैसा चाहिँ दिन्न भन्ने आउँछ नि आउँदैन? पैसा नभएकोहरूलाई चाहिँ के गर्नु?
होइन। अब कहिलेकाहीँ चाहिँ त्यस्तो आउँछन् होइन, अक्कर झट।
तपाईँ 1 रुपियाँ बोकेर चिया खान हिँड्नुहुन्छ, तपाईँका पनि यसो फ्रीमा चाहिँ सर्भिस पाइन्छ कि भन्ने आउँछ नि आउँदैन?
हो, हाम्रो यो चिया गफ सुनेर एकजना आउनुभयो अस्ति, मैले तपाईँलाई भनेको थिएँ पैसा कम बोकेर आउनुभएछ, ल ठिकै छ नि त भनेर मैले कमै लिएँ, पछि हालिदिन्छु भन्नुभएको छ होइन। त्यस्तो हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ थाहा थिएन सर भन्नुहुन्छ होइन, ठिकै छ नि त, एउटा उत्तरदायित्व हो, पैसा मात्रै सबै कुरा त होइन।
केपी बाला गाली गर्नेहरूको त भविष्य अन्धकार छ अरे नि त। अब आज राधिका आमाले भन्नुभयो,
होइन, गाली गरेर स्टनबाजी गरेर देश बन्दैन। केपी बालाई गाली गरेर चाहिँ देश बन्ने भए त 24 घन्टा गाली मात्रै गरे भइहाल्थ्यो नि, गरिरहेछन्।
गाली त गरे गरै छन् है।
तर जति
अनि राजा चाहिँ कहिले आउने भयो सर? अब बिस्तारै हुन्छ नि भाइ भन्नुहुन्छ हाम्रो सिक्री हराएको दाजु होइन। तर बिस्तारै बिस्तारै भन्दा भन्दै होइन देश चाहिँ सकाउला जस्तो लागेको छ।
म
केही बाँकी छैन हेर्नु त, यतातिरको मसान घाट पनि बाँकी छैन।
प्लटिङ
अब त्यो मसान घाट देख्नुहुन्छ यताको, यो
प्लटिङै घर बने होइन। अब केपी बाको अफिस पनि खोला खोलातिर ल्याउनु भएको छ,
त्यो त पानी जहाजबाट जान सजिलो हुन्छ।
सजिलो होस् भनेर होला कि होइन। खैर के हो, खैर जे होस्, म सोध्छु क्या तपाईँले भने जस्तै राजावादी हुने भन्नेलाई अघि पनि मैले एकजनालाई सोधेँ, खै त राजा कहिले आउनुहुन्छ भन्छ।
हाम्रो
अब त्यो त निराश त पार्नु भएन, आउँछन् आउँछन्, कसरी आउँछन् भन्दाखेरि उहाँहरूको एउटै लजिक के हुन्छ भन्दाखेरि माहौल तातेको छ, जनताहरू राजनीतिक दलप्रति नेताप्रति रुष्ट छन् होइन। यो तातेको ठाउँमा तावा एकदमै तातेको छ, तर त्यो तावामा मसला तेल हालेर माछा हालेर फ्राई गर्ने मान्छे चाहिँ भेटेको छैन भन्छन् के। अनि को त त्यो फ्राई गर्ने मान्छे भन्दा मैले सोधेँ, ओ फ्राई गर्ने मान्छे अहिले त यस्तो देखिएन, राजावादी हुँ भन्नेले पनि सकेनन्, तपाईँको दुर्गा प्रसाईले पनि फ्राई गर्न सकेनन् माछा। बालेनले आह्वान गरे भने चाहिँ, बालेन जस्ता मान्छेले आह्वान गरे भने नि यो देश 2 दिनमा सत्ता परिवर्तन हुन्छ, मान्छे एकदमै रुष्ट छन्। र परिवर्तन भन्नेको कुरा मान्छेको जहाँ रुष्ट हुन्छ, जहाँ आक्रोश हुन्छ, त्यहाँबाट परिवर्तन सुरुवात हुने हो। ठाउँ चाहिँ, समय चाहिँ एकदमै, मौसम चाहिँ अनुकूल छ, तर फ्राई गर्ने मान्छे होइन राम्रो चाहिँ तपाईँको के सेप भेटेन भन्छन् क्या।
फ्राई गर्ने मान्छे।
मलाई यो सही जस्तो लाग्यो क्या। वास्तवमा परिवर्तन जहाँ जहाँ हेर्नुहोस् आक्रोशको बिचबाट परिवर्तन भएको छ नि त होइन। चाहे त्यो 62-63 सालको किन नहोस्, माओवादी यो चाहिँ द्वन्द्व किन नहोस्, 46 सालको आन्दोलन किन होस्, आक्रोशबाट होइन, समस्याबाट सुरु भएको छ क्या, हुन्छ के। अब यो कुरा राजनीतिक दलका मान्छेले बुझेनन् भने एउटा न एउटा त तपाईँको फ्राई गर्ने मान्छे निस्किन्छ कि
होइन, तर यस्तो आक्रोश र आवेगले दुर्घटना मात्र निम्त्याउँछ, परिवर्तन निम्त्याउँदैन क्या।
होइन। परिवर्तन पनि त आएको छ, तर त्यो आक्रोशलाई सही रूपमा चाहिँ के गर्नु पर्यो
होइन, आक्रोश मात्रै भएको भए माओवादीले कहाँबाट परिवर्तन गर्थ्यो र?
होइन, त्यसलाई सही ठाउँमा होइन, सही ठाउँमा। अब आक्रोश छ, तपाईँको फ्राई माछा फ्राई पनि गर्न खोज्यो, तर त्यो माछा चाहिँ फेरि तावाबाट उठेर भुङ्ग्रेमा गयो भने पनि काम छैन, त्यो माछा फेरि डढो खानै नमिल्ने भयो भने पनि काम छैन। एउटा राम्रो नेतृत्व, मैले भन्न खोजेको चाहिँ एउटा राम्रो नेतृत्वको अहिले खाँचो छ। त्यो राम्रो विश्वासिलो नेतृत्व आयो भने चाहिँ समय चाहिँ अनुकूल हो के, मौसम अनुकूल हो, खेत पानी परेको छ, खेत मलिलो भएको छ, रोप्यो भने फलिहाल्छ क्या।
अस्ति एकजना पूर्व माओवादी हुनुहुँदो रहेछ, हाम्रो नरेन सुब्बा भन्ने एकजना नव राजावादीलाई भेटेको थिएँ।
हो हो
अनि उहाँ के भन्नुहुन्थ्यो भने कार्यनीति पनि छैन, कार्यदिशा पनि छैन, होइन? अब यसरी त राष्ट्र त फर्किँदैन।
हो, एकदमै
अब तपाईँले भने जस्तै फ्रस्ट्रेसन छ, तर त्यसलाई सही सदुपयोग गर्नु सक्नु पऱ्यो, त्यसको सही प्लानिङ हुनु पऱ्यो भन्नुहुन्थ्यो।
हो। त्यो भनेकै मैले नि उदाहरण बुझ्ने भाषामा के उदाहरण दिएको छ भने नि, मेनु त हुनु पर्यो नि त, कति नुन हाल्ने, कति चाहिँ तपाईँको खोर्सानी हाल्ने, कति तेल हाल्ने, कति तताउने, कति तापक्रममा तताउने होइन, कसरी पकाउने भन्ने त एउटा राम्रो नेतृत्व गर्ने मान्छे भिजन क्या मैले भन्न खोजेको। एउटा भिजन भएको मान्छे त चाहियो नि त।
होइन, तर राजा आउनु त पक्का पक्का भयो जस्तो लाग्यो क्या मलाई। यहाँ एक दुईजना मान्छेले त आइसोस् गइसोस् भनेर आइबक्सिन्छ खाइबक्सिन्छ भनेर बोल्न पनि सिकिसकेका छन्।
ठिक छ, ठिक छ, ठिक छ, समय त हो, अनुकूल त हो होइन, तर त्यो लिडर चाहिँ जन्मेन के, लिडर चाहिँ जन्मेन। तर ढिलो चाँडो फेरि समयको माग हो।
लिडर समयले जन्माउँछ।
तपाईँलाई गणतन्त्र आउँछ भन्ने पनि मान्छेलाई त्यति विश्वास थिएन होला पहिले पहिले। पञ्चायतकालमा प्रजातन्त्र आउँछ, राज संस्था जान्छ भन्ने पनि कतिलाई विश्वास थिएन होला होइन। इभन तपाईँलाई राणाहरूलाई पनि यो हाम्रो शासन जान्छ भन्ने कुरा थिएन होला होइन, जनतालाई पनि विश्वास थिएन होला। र अहिलेका चाहिँ तपाईँको राजनीतिक दलहरूलाई पनि होइन गणतन्त्र जान्छ, व्यवस्था चेन्ज हुन्छ भन्ने विश्वास नहोला भनिराखेका छन् नि। ए यो चाहिँ बेकारको बहस हो होइन, राजा आउने सपना नदेख्नु भनिराखेका छन्, उनीहरूलाई पनि विश्वास छैन होला। तर जनता हुन् के, यो आक्रोश चुलिँदै गयो चुलिँदै गयो, यसलाई बेलैमा चाहिँ तपाईँको सम्बोधन गर्न सकेनन् होइन, आगो बल्दै गयो भने त निभाउन गाह्रो पर्छ नि त। सत्य कुरा हो नि त।
हो नि। अस्ति अनि हाम्रो ज्ञानबहादुर शाहीले फेरि पत्रकारहरूलाई धारा 274 पढाउनु भएछ नि त।
के 200 कति 274, त्यही त होइन।
274 पढेर आउनुहोस्, पढेर आउनुहोस् भनेर फेरि।
उहाँको आशय के हो भन्दा सही कुरा हो। त अहिले चाहिँ तपाईँले सुन्नुभयो होला नि, अब अहिले चाहिँ तपाईँको संविधान संशोधनमा चाहिँ गणतन्त्रलाई चाहिँ असंसदीय बनाउने भन्ने कुरामा लागिरहेका छन् क्या। यही कुराले गर्दा हो, तपाईँको ज्ञानेन्द्र बहादुर शाहीकै कुराले गर्दाखेरि ए सम्भव त छ, ठाउँ त छ, होला नहोला होइन, अब यही तपाईँको राप्रपाले 2/3 ल्याएर संशोधन गर्ला भन्ने त विश्वास नहोला, आम पब्लिकलाई पनि विश्वास त नहोला, तर ठाउँ त आधार त छ नि त।
होइन, आधा त यस्तो जुनसुकै व्यवस्था आए पनि यो देशको कल्याण हुन्छ जस्तो मलाई लागेन। बिचौलियाहरूले देशभित्र भित्र सिद्ध्याइसकेछन्। हाम्रो गाउँ देख्नु भएको छ है, हाम्रो गाउँ त भव्य भएछ नि।
एकदमै प्लटिङ भयो
माथिपट्टिको जङ्गल त कहाँ प्लटिङ, उता माथिपट्टिको जङ्गलमा पनि दामी प्लटिङ भइरहेको छ।
हो, सिनित्तै पारे
20वटा रे डोजर
20वटा सिनित्तै पारे।
कुनचानले गएर गनेर 20वटा कि 30वटा डोजर गनेर भिडियो बनाएर हाल्नुभएछ।
हो
उहाँलाई एकदमै सलाम छ।
हो
अब यहाँ बोल्ने मान्छे छैन। अब यसो हेऱ्यो भने अहिले त मुर्दा बस्ती जस्तो लाग्न थालिसक्यो।
होइन। अनि डाँडा काँडालाई पनि समान बनाउनु पऱ्यो नि त। समाजवाद त उन्मुक्त देश हो, हाम्रो प्रचण्डले पनि भन्दैछन् समाजवाद नल्याइकन त म मर्दिनँ अब भनेको सुन्नुभयो नि। डाँडा काँडालाई पनि त के गर्नु पऱ्यो, सिद्ध्याउनु पऱ्यो नि त। समतल बनायो भने मात्र समाजवाद आउँछ त, होइन र?
ए समतल बनायो भने समाजवाद आउँछ।
अनि अल्को र होचो हुनु पर्यो त। डाँडा काँडा पनि फाड्ने हो, फाड हान्ने हो, समान बनाउने हो।
हाम्रो फुटबल स्टार हुनुहुन्छ नि, महिला फुटबल स्टार साम्बा क्या, सावित्रा भण्डारी साम्बा, चिन्नुहुन्छ?
चिन्छु।
उहाँको भ्लग रहेछ क्या, अहिले त फ्रान्समा उहाँले खेलिरहनु भएको छ नि, फ्रान्सको एउटा लिगबाट। अनि त्यो आइफिल टावरको नजिक माथिबाट एउटा भिडियो बनाउनु भएको छ। यस्तो हेरेको त्यो सहरको बिचमा त्यहाँ पनि रिभर रहेछ, नदी। हाम्रो पनि सहरको बिचमा नदी छ। हाम्रो चाहिँ बाँदरको हातमा नरिवल जस्तो भएको छ होइन। त्यहाँ चाहिँ तपाईँको त्यो उसमा बोट चलेका छन्, त्यहाँ छुट्टै आय इन्कमको स्रोत बनेको छ क्या।
एकदमै एकदमै एकदमै
फेरि नदी त्यतिकै सफा छ। हामीले चाहिँ नदी कहिले जोगाउन सकेनौँ है।
एकदमै। अब तपाईँ अस्ट्रेलिया गएर आउनु भएको छ, त्यहाँ पनि त्यस्तै छ होइन। मैले कसले एउटा सिङ्गरले हालेको माथि टपमा बसेर यतातिर चाहिँ केबुल कार होइन, यतातिर नदी होइन, सफा तपाईँले देख्नु भएको छ।
यो प्राइभेट
यता युरोपियन कन्ट्रीहरूमा पनि फ्रान्समा हेर्नुहोस्, यस्तै चाहिँ तपाईँको वारिपारी घरहरू छ, बिचमा चाहिँ तपाईँको नदीहरू बगिरहेको छ। यहीँ तपाईँ हेर्नुहोस् उसमा के अरे घुम्न जान्छन् नि मान्छेहरू, थाइल्यान्डमा हेर्नुहोस् छ त।
हाम्रो देशमा चाहिँ किन यस्तो छ?
अब यहाँ पनि तपाईँको यसलाई सफा बनाएर चाहिँ बोट चलाउनु भयो भने चाहिँ हामी बोटमै चढेर आज चिया गफ गर्थ्यौँ होला,
बोट चलाउने, माछा मार्ने होइन, माछा पाल्ने कस्तो हुन्थ्यो होला है।
माछा मार्ने एकदमै
बेलुका त यहाँ लाइन हुन्थ्यो होला माछा मार्नेको।
पुरै पुरै होइन। यहाँ चाहिँ तपाईँको बोट चलाउने, तपाईँको चाहिँ यो ठाउँलाई चाहिँ तपाईँको बेलुका होइन एउटा स्ट्रिटको रूपमा खानेहरू फुड होइन, त्यसको रूपमा विकास गरिदिने भने कति आनन्द हुन्थ्यो होला यो ठाउँ होइन। सम्भावना धेरै छ, तर खैर
नदी जोगाउनु पर्छ भन्ने चाहिँ हामीलाई कहिले ध्यानै भएन है।
भएन
किन होला सर यो?
होइन। हामीले के भयो भन्दा हाम्रो जस्तो देशमा पहिले पहिले छ्यापछ्याप्ती भयो क्या, मतलबै भएन, पानीको पनि अभाव भएन हामीलाई पहिले पहिले होइन, केही कुराको अभावै भएन, हामीले अभाव देखेनौँ क्या, पानीको अभाव देखेनौँ, खोलाको महत्त्व हामीलाई थाहा भएन, जहाँसुकै खोल्छै खोल्छ होइन। त्यो कारणले गर्दा पनि त्यस्तो भएको हुनसक्छ।
त्यही त, यो खोला पनि एउटा प्राइभेट कम्पनीलाई दिए नि हुन्थ्यो क्या बरु,
त्यो अनि दियो भने त यहाँ तपाईँले हराभरा बनाएर चाहिँ बोट चलाउँछ नि, बनाउँछ होला पानी गर्थ्यो।
गर्थ्यो होला है। तपाईँको त्यो पाथिभराको डाँडो दिनु साटो हो, बरु यो दिएदेखि हुन्थ्यो।
हो हो, राम्रो आइडिया हो, सफा गर्थ्यो होइन, ढलसल व्यवस्थापन गर्थ्यो, पानी हालेर भए पनि होइन, पानी ल्याएर हालेर बोर्डिङ गरेर भए पनि पानी त बनाउँथ्यो के
बोरिङ गरेर यहाँ पानी हालेर कहाँ पुग्छ र होइन। उता ढल चाहिँ आइरहेको छ हेर्नु मजाले।
होइन, केही केही त हुन्थ्यो होला पक्कै पनि।
ढल चाहिँ कत्रो ठुल्ठुलो बनाएको रहेछ है, मजाले आइरहेछ।
त्यस्तो छ।
ढल मात्रै नमिसाइदिएदेखि यता माछाहरू चाहिँ जिउँदो रहन्थ्यो होला है।
जिउँदो पानी पनि सफा देखिन्थ्यो होइन। अनि तपाईँको यो बर्खाको पानीलाई सञ्चित गर्न पनि त सकिन्थ्यो
त्यही त।
होइन। तपाईँको उ गरेर ड्याम जस्तो बनायो भने त बर्खाको पानी पनि सञ्चित हुन्थ्यो होला।
साँच्ची बालुले कहिले यहाँको माटो निकालेर चाहिँ कता लाने भनेर भन्दै थिए।
यहाँको माटो किन
खोला अब पुरिँदै आयो नि त माटोले।
ए खन्ने होला,
यहाँ पनि एउटा महाकुम्भको आयोजना गऱ्यो भने त, बागमती महाकुम्भको आयोजना गऱ्यो भने सफा हुन्छ होला खोला।
अह सफा हुन्थ्यो होला। यो बागमती नै त हो नि होइन, यो बागमती त हो नि, हुन्थ्यो, आउँथे, सफा हुन्थ्यो।
धार्मिक, त्यही त बागमती त हो नि, धार्मिक पर्यटन पनि हुन्थ्यो होइन, मान्छे पनि आउँथे, खोला पनि सफा हुन्थ्यो।
यो धर्मगुरुहरूलाई यसो विवेक दिनु पऱ्यो कि, आइडिया दिनु पऱ्यो।
एकदमै हो, एकदमै। बागमतीको तिरमा चाहिँ तपाईँको सप्ताह लाउन पाए, महोत्सव गर्न पाए त धेरै राम्रो कुरा हो नि त।
सप्ताह त लाएकै हो होइन, तर यो कुम्भ नै क्या बागमतीमा चोपलिने नै काम गर्नु पऱ्यो क्या।
कुम्भ हो, 12 वर्ष कुम्भ जस्तै। अनि ऊ त्यो तपाईँको माघे सङ्क्रान्तिमा नुहाउने पनि त्यस्तै त कुम्भ तै होला नि, खोला किनारामा।
त्यही त,
अनि तपाईँको यो छठ पर्वमा त गर्छन्, खोला किनारामै पूजा गर्छन्
पूजा मात्रै गर्छन्, नुहाउँदैनन् प्रायःले। कोही कोहीले चाहिँ यसो शरीर आधासम्म डुबाउँछन्।
हो,
अब अहिले त नुहाउनु सक्ने अवस्थै छैन।
छँदै छैन होइन। अब पहिले पहिले यो बागमतीमा आएर पौडी खेल्छौँ भनेर मान्छेहरू पनि छन्, सुनिन्छ।
धेरैजनाले बोलाइरहनु भएको थियो त्यहाँ। अस्ति नै हामी गएको थियौँ नि ससुराली, त्यहाँ नजिक एउटा लाउन्ज खोल्या रहेछ होइन।
अँ ए अँ
उहाँले एकजना भाइले फोन गरेर लौ न दाइ आइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन।
ए
यसो अब बाहिर घुमफिर गर्नुपर्ने भयो, धेरै मोनोटोनस भयो जिन्दगी।
ठिक छ, ठिक त गरौँ न, के भएर
हो,
घुम्नुपर्छ, अब उमेरमै त हो।
उमेरमै हो, जान लाग्यो हौ सर उमेर त।
अब त यो घुँडा पनि दुख्न थाले होइन, त्यति साह्रो हिँड्न सकिँदैन होला, अब केही गरौँ, घुमौँ होइन। तर सकिँदैन, अब 1 रुपियाँमा चिया खान पाइन्छ भनेर यसो दौडिन्छौँ हामी, त्यहाँ फेरि पैसा तिर्नुपर्छ होला त्यो उसमा,
होइन त्यहाँ त्यही पनि जाम न, खै अब के हो त थाहा छैन, त्यही पनि
कि फ्री हो? फ्री हो भने त गइन्छ है, फ्री हो भने त कामसाम छोडेर भए पनि हिँडिन्छ, ढोका ढोका लाएर पनि हिँडिन्छ।
फ्री भयो नि। काम गर्ने, काम नभएको बेलामा जाने बरु।
त्यो पनि हो। शनिबार शनिबार यसो होइन, रिफ्रेस हुनु पर्यो
त्यही त। तर देश चाहिँ बन्छ जस्तो लाग्छ तपाईँलाई अब?
होइन। देश अनि बनिरहेको रहेछ त, त्यो एउटा टेलिभिजन कार्यक्रममा पुरै देश बनेको मैले देखिरहेको छु होइन।
हाम्रो त्यो एकजना राजा हुनुहुन्छ नि, के अरे राजा राजेन्द्र, उहाँले कार्यक्रम चलाउनु भएको रहेछ देशमा यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भनेर।
राजा राजेन्द्र, राजा राजेन्द्र होइन।
हामी कहीँ देशै नघुमेको रहेछौँ क्या हो?
होइन, तपाईँको प्रजातन्त्र आइसकेपछि नेपालमा कतिवटा विश्वविद्यालय भयो, धेरै भयो विश्वविद्यालय, रोड धेरै बने। पहिले चाहिँ तपाईँको एउटा पूर्व पश्चिम राजमार्ग त थियो, त्यस पछाडि ओली आएपछि हेर्नुहोस् मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, यतामा चाहिँ मध्य पहाडी राजमार्ग, यता चाहिँ तपाईँको उत्तर दक्षिण राजमार्ग कति हो कति, पिच कति कति, स्कुल बोर्डिङ कति कति, हस्पिटल कति कति, मान्छेको आयु कति कति होइन, 70-71 वर्ष पुगिसक्यो,
भनेपछि हामी नि मर्ने बेला त आयो है अब।
टेलिभिजन कति, टेलिभिजन कति हो कति, अनि के छैन लु भन्नुहोस् त।
तर अब हाम्रो उमेर चाहिँ सुन्नु न, हाम्रो उमेर चाहिँ घट्दो उमेरमा गयो क्या है, अरूको चाहिँ बढ्दो उमेर हुँदो रहेछ।
हो हो
म यसो जान्छु अनि हेर्छु क्या, बढ्दो उमेरका मान्छेहरूको स्ट्रेन्थ होइन, त्यो
जोस, जाँगर, लक्ष्य,
मेन्टालिटी नै फरक हुन्छ क्या। हाम्रो घट्दो उमेरको चाहिँ अलिक फरक हुँदो रहेछ है।
सोचै नेगेटिभ, केही पनि भएन, केही पनि भयो। जब घट्दो उमेर लागेका मान्छेले चाहिँ राजा खोज्छन्, बढ्दो उमेरका मान्छेहरूले चाहिँ राजा खोज्दैनन् कि, यो सत्य हो। तपाईँको बढ्दो उमेरका मान्छेले चाहिँ कम्युनिस्ट, जीवनमा एउटा मान्छे होइन पार्टीमा सदस्य भएर कम्युनिस्ट होस् नहोस्, तर उसको विचार, भिजन, जोस, जाँगर कम्युनिस्ट नै हुन्छ के, क्रान्तिकारी नै हुन्छ।
क्रान्तिकारी हुन्छ भनौँ न।
अनि तब जब तपाईँको 35-40 लाग्यो अनि ऊ के हुन्छ, अलिकति काङ्ग्रेसतिर होइन,
40सम्म पनि खासै केही नहुँदो रहेछ, 41 कटेपछि चाहिँ अब
कति चाहिँ त्यो राजावादी भइगयो के होइन, राजावादी भइहाल्यो त्यो होइन।
गरौँ केही सकिँदैन होइन,
अनि राजा आउँछन्, देश बनाउँछन् भन्ने कुरा हो,
बिस्तारै भइहाल्छ नि भाइ। त्यो आन्दोलनमा तपाईँ गएको भए तपाईँ पनि भाइरल हुनुहुन्थ्यो हेर्नु त।
त्यस्तो हो होइन। त्यो भाइरल ए पुरै पल्सर ऊ होइन, रोयल जस्तो छ, रोयल।
उहाँले त बाइक किन्नुभएछ नयाँ, खै के हो त्यो रोयल इनफिल्ड हो क्या त?
सिक्री पनि जोडिसक्नु भयो होला उहाँले, टिकटकमा बसेर पैसा कमाइसक्नु भयो अरे। मान्छे चाहिँ तपाईँको समय फेरिन समय लाग्दो रहेछ कि
त्यही त, हाम्रो चाहिँ समय कहिले नफेरिने भयो क्या सर।
हो। तर उनले अब त्यो जानेर त्यो भाइरल बनाए पनि होइनन्, सोझो मान्छे उनी हुन त।
अनि तपाईँको भिसीको हालखबर के छ त?
ए भिसीको कुरा भइरहेको छ, पुरै भइरहेछ होइन।
भइरहेछ
मैले बल्ल लाइन पक्रेँ क्या, लाइन चाहिँ बल्ल पक्रेँ क्या, यो रहेछ कुरो।
हो र? ए के?
अनि डर हुँदो रहेछ क्या डाइरेक्ट कुरा गर्न, फेसबुकमा कुरा गर्न, यताउति कुरा गर्न डर हुँदो रहेछ। अनि त्यसमा त मान्छे गएको फ्याट्ट हानेको फ्याट्ट कसरी फेरि उहाँसँग जोडियो क्या मेरो कुरो, जोडिराखेको छ फ्याट फ्याटी होइन, अरू अरू पनि जोडिराखेका छन्, कुराकानी हुन्छ, टाइम पास हुन्छ। मेरो त धेरै जस्तो समय यसमै बित्न थाल्यो, रमाइला कुराहरू होइन।
कहाँ कसो धेरै मित्र इष्टमित्रहरू एक्लो भिसी चाहिँ गर्दिनँ म होइन।
अनि भिसी चाहिँ गर्नुभयो कि भएन?
भिसीमा पैसा चट, फेरि भिडियो सिडियो रेकर्ड सेकर्ड गर्दै भने झन् गाह्रो। अनि पुरै फुल प्याकेजहरू क्या भिसी चाहिँ,
के फुल प्याकेज भने?
फुल प्याकेज गर्न सक्ने सबै कुरा हुने भन्ने रहेछ। त्यतातिर पनि मान्छे रहेछन् टाइम पास गर्नेहरू होइन। तर मेरो चाहिँ उद्देश्य त्यो भिसी गर्ने टाइम पास होइन,
अनि त्यो रेकर्ड गरेर मान्छेले भोलि ब्ल्याकमेल गर्यो यताउता गर्यो भने के हुन्छ फेरि?
गर्न सक्लान्। त्यो रेकर्ड हुँदैन कि के हो,
अन्य माध्यमबाट त रेकर्ड भइहाल्छ नि,
गर्न सक्लान् होइन। स्क्रिनसट हुन्छ कि हुँदैन भने मैले ट्राई गरेँ, स्क्रिनसट पनि हुँदो रहेछ, स्क्रिनसट हुँदो रहेछ होइन।
हुँदो रहेछ।
खै के हो,
भनेपछि नयाँ दुनियाँमा रमाइरहनु भएको छ।
होइन नयाँ त पुरानै हो यो, तर मैले थाहा पाएको चाहिँ सजिलो गफ गर्ने माध्यम सजिलो रहेछ।
गफ पनि गर्नु मन लाग्ने छोड्यो हो सर अस्ति
ए अनि हामीलाई यहाँ खाजा खाजा चाहिँ अस्ति खुवाउनेले पनि कमेन्ट गर्नुभएको छ है भिसीको, उहाँ पनि भिसी गर्नुभएछ होइन।
भिसीको।
एकजना के श्रेष्ठ हुनुहुन्छ क्या यहाँ?
ए हाम्रो त्यो बिन क्याफेको, बिन्स क्याफे।
हजुर उहाँले के कमेन्ट गर्नुभएको छ, एउटा एयर होस्टेस के भन्ने जोडी अरे भिसी गर्ने भनेर 50,000 माग्यो अरे उसलाई त।
अनि
अनि खै दिएनन् होला, दिएनन् होला, म झन्डै म पनि उ गरेँ, मलाई 50,000 माग्दै थियो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ उहाँले।
ए धेरैले मेसेज पनि पठाइरहनु भएको थियो त, काठमाडौँ आएको बेला तपाईँलाई भेट्नुपर्छ है सर भनेर विदेशबाट एकजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ।
ए हजुर हजुर,
अनि केही साथीहरू चाहिँ कोरिया छोडेर आउनु लाग्यो अरे, नेपालमा युट्युब चलाएर खानु पऱ्यो सर, कसरी गर्ने हो सिकाइदिनु पऱ्यो भन्नुहुन्थ्यो।
ए हजुर,
अब आउनुहोस् हामी सिकाइदिइहाल्छौँ होइन।
ठिक छ ठिक छ।
अब मोबाइलमा के भन्ने र जस्तो लाग्यो, मेसेज गरिरहनु भएको छ।
होइन नयाँ कन्सेप्टहरू हुने भएको मान्छेले त गर्न सक्छ, नयाँ
सक्छ नि मान्छेले यहाँ पडकास्ट के पडकास्ट भन्ने खुब चल्दो रहेछ नि त आजकल।
चलिराखेको छ होइन। नयाँ कन्सेप्ट नयाँ भिजन भयो भने त
त्यो पडकास्टमा चाहिँ के हुन्छ?
पोडकास्टमा भनेको अब त्यो रेडियो जस्तो हो। पहिले पहिले त पोडकास्टमा अडियो मात्रै हुन्थ्यो, हुनुपर्ने हो, भिडियो हुँदैन थियो। अब अहिले चाहिँ अब भिडियो नै गफ, इन्फर्मल गफ, चिया गफ नै भनौँ न, अलिक गम्भीर गफ, लामो हुँदो रहेछ, 1-1.5 घन्टाको
चिया गफ है। सुन्नु भएको छ कुनै?
सुन्छु अलिअलि, तर लामो झ्याउ लाग्छ होइन, अलिकति बढी गहिरो लामो इन्फर्मल कुराकानी चिया गफ जस्तै हो।
बिचरा त्यो हाम्रो साहित्यकार के के गजलकार के भन्छ नि, सुमन स्मारिका, उहाँलाई गाली गरेछन्।
हजुर के विषयमा?
खै के उहाँले सन्तान प्राप्ति चाहिँ नयाँ आधुनिक प्रविधिबाट गर्छु भनेर के भन्नुभयो के त्यस्तै त्यस्तै के
ए हो, बिहा नगरिकन म बच्चा जन्माउँछु भन्नुभएछ। बिहा नगरिकन बच्चा जन्माउनु त पाइयो नि त,
पाइन्छ? अनि नेपालको कानुनले त्यस्तो त्यस्तो बच्चालाई चाहिँ के भन्छ त?
पाइँदैन त, आमालाई नै दिन्छ होइन। कोही मरिले उनीहरूले सहमतिमा सम्बन्ध राखे, त्यस पछाडि म सबै चाहिँ तपाईँको म आफै हेर्छु होइन, म एकल आमा भन्छु, मेरै सबै कुराहरू म अधिकार खोज्दिनँ बाउको होइन भन्यो भनेर पाइन्छ। अब दर्तामा त फेरि बाउको नाम त खोज्छ होइन, तर आमाको म आफ्नो आमाको मात्रै नाम राख्छु भन्ने पनि प्रावधान होला अहिले पछिल्लो समयमा।
त्यस्तो नै हुन्छ है। अनि आमाको नामबाट मात्रै पनि नागरिकता पाउने प्रावधान छ क्यारे।
पाउने त भइसक्यो होइन। अब जन्म दर्तामा पनि म आमाको नाम मात्रै राख्छु भन्न पाइयो होला।
अनि बाँकी अब रिटायर्ड हुने हो?
बा दिन त के घन्टा सेकेन्ड पनि तलमाथि गर्दैनन्। किन गर्दैन थाहा छ?
किन
किन त्यो समझदारी चाहिँ तपाईँको उल्लङ्घन भयो भने त नि फेरि यो गठबन्धनमा रहिराख्नुपर्छ भन्ने छ र बालाई। बाको त अरू अप्सन छ
होइन? अनि गगन थापाहरू उफ्रिन थाल्छ त बुरुक बुरुक,
होइन, त्यो बिचरा भन्ने कुरा हो के, त्यो त स्वाभाविक कुरा हो।
शेखर कोइराला उफ्रे। अनि
किनभने नि एक त खेमा नै फरक हो, शेखर कोइरालाको, यता चाहिँ तपाईँ गगन थापाको होइन, उनीहरूले राजनीति पनि गर्नु छ, जनतालाई भुल्याउनु पनि छ, सरकारको विरोध गरे जस्तो पनि गर्नु छ होइन। अब यदि ती तपाईँको असन्तुष्टि थियो भने तपाईँको केपी शर्मा ओलीले बर्खास्त गर्दा के गर्न सक्यो काङ्ग्रेसले? एक शब्द पनि भनेन के, उठा त्यो मिटिङमा त राखेछन् होइन, काङ्ग्रेसले फिर्ता लिनुपर्ने हो, कसरी चाहिँ केपी शर्मा ओलीले चाहिँ बर्खास्त गरे भन्दा त्यहाँ कसैले केही पनि भनेन के। मिलो मत हो क्या यो, एउटाले भन्दै गर्छ अर्कोले सुन्दै गर्छ होइन।
ए
यो सबै डिजाइन हो क्या, हो रोए जस्तो गर भन्ने कुरा हो।
म कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर भन्ने।
अघि मैले भने नि, एक दिन म नि तलमाथि गऱ्यो भने चाहिँ तपाईँको के गर्छन् भन्दा केपी शर्मा लेखेमा चेन्ज गरिहाल्छन् क्या। आऊ मिलौँ, अब हामी कम्युनिस्टहरू अब चुनाव आउने बेला भयो, एकीकृत भएर जाउँ, अब तिम्रो हालत पनि 32बाट 12मा पुग्ला होइन, देखिहाल्यौ भन्छन्। हो पनि, माओवादीलाई पनि गाह्रो छ। अनि राप्रपालाई भन्छन्, लिङ्गदेनलाई फेरि जित्नु छ कि छैन? छ हजुर जित्नु छ, तपाईँकै कृपा भनिहाल्छन् लिङ्गदेनले होइन। यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छन्, मैले त होइन है। र यो कुरा पक्का के हो भन्दाखेरि रवि लामिछाने जेल गएको केपी शर्मा ओलीले गर्दा होइन, यो कुरा त घाम जस्तै सर्लङ्ग छ।
रवि बाबु पनि आइहाल्छन्।
रवि बाबु पनि आइहाल्छन् होइन, राजनीतिमा ल्याएको केपी शर्मा ओलीले नै हो होइन। पार्टी खोलौँ कि के गरौँ भन्दै सोध्दै गएका हुन्, खोल न त गर होइन। तपाईँलाई जस्तै कोहीले चाहिँ तपाईँको म पनि युट्युब च्यानल चलाउनु पऱ्यो, म पिएनपीमा काम गरौँ न, मलाई पनि यसो दिनु न भन्यो भने तपाईँले के भन्नुहुन्छ? होस् मेरोमा त होइन, बरु तिमी गर, म बरु सिकाइदिउँला भन्नुहुन्छ नि, यहाँ त जोड्नुहुन्न नि। त्यस्तै केपी शर्मा ओलीले पनि त्यही भने हो, यता चाहिँ होइन होइन, तिमी गर्छौ भने त्यो बाउले छोरालाई भने जस्तो के, अंश दिए जस्तो। अब मैले गरिराखेको खेती ठिकै छ, त गर्छस् भने त्यो पल्ल तलको गैरी खेत जोतेर खा भन्ने जस्तै हो क्या।
बाँझो छ टन्नै।
बाँझो छ जोड खा, जति सक्छस् कमाइ खा, म केही पनि भन्दिनँ भन्ने जस्तै हो क्या राजनीति पनि, सबै त्यही हो क्या।
त्यही त बहिनी। तर अब त्यो के भारतीय एकजना चौथाइवाले कि के वाले आएर नि त,
ए कति चौथाइको कुरा गर्नुहुन्छ बिचरा, चौथाइको केही आयो कुरो?
अनि देउसी भैलो खेलेर
पशुपति घुम्न आएका होलान्, के गर्न आयो होलान्, रमाइलो गर्न आयो होलान् होइन।
गयो त अनि नेताहरूको सबै नेताहरूलाई भेट्यो।
त्यो त स्वाभाविक त हो नि, दण्डवत गर्न त गइहाल्छ नि त, दण्डवत गर्नु त आश छ नि त, उनले केही पो गर्दै हो कि। यहाँ एउटा जोगी आयो भने त ढोग्न जान्छन्, एउटा राजनीतिक नेता आयो भने ढोग्न जाँदैनन् होइन। एउटा लङ्गुटी लगाएको जोगी उसँग केही पनि हुँदैन, मात खरानीदेखि बाहेक केही पनि हुँदैन, त्यसको पनि आश परेर चाहिँ के गर्छन्, मन्त्री बनाइदेला कि होइन, आशीर्वाद देला कि, यसलाई ढोगेपछि चाहिँ तपाईँको मन्त्री होला कि भनेर लाइन लाएर जान्छन् भने राजनीतिक दलको होइन, सत्तारूढ दल होला होइन, सत्तारूढ दलको नेता आउँदाखेरि भेट्नु स्वाभाविक कुरा हो कि, सामान्य कुरा हो।
भनेपछि बाको रिटायरमेन्ट अझै पुरा भएको छैन।
तपाईँले भन्यो नि एक घन्टा पनि तलमाथि हुँदैन के, अनि ओली चुप लागेर बस्ला नि त। त्यसो भए इख हुँदैन, समझदारी तोड्ने बित्तिकै नि केपी बाजी चुप लागेर बस्छन् होला।
कस्तो भयो भने नि यहाँ कसैलाई कसैको भरोसा छैन क्या है।
समझदारी तोड्यो भने चाहिँ कसले, एमाले त तोड्दैन, काङ्ग्रेसले तोड्छ। अनि केपी बा चुप लागेर बस्छन् होला त। अनि गठबन्धन को को बनाउँछ काङ्ग्रेसले? खेल खेल्दैनन् केपीले। काङ्ग्रेसका सबै नेता एक ठाउँमा, केपी बा एक ठाउँमा राखेको हुन्छ क्या खेलमा त।
खेलमा त केपी बालाई कसैले नजित्नु रहेछन् है।
हो, अनि त्यो कुरा बुझेका छन् के। त्यही भएर भेट्नसम्म यहाँ चाहिँ सत्ता परिवर्तन त भएर जाओस्, प्रचण्डले शेरबहादुरलाई भेट्छु भन्दा पनि दाम चढाउँदा पनि पाइरहेको छैन। कुरो बुझ्नुभयो?
दाम चढाएको
कति हो कति सधैँ नि भेटौँ भेटौँ भनिरहेछ नि त।
त्यही त।
सुन्नु भएको छ नि तपाईँले यो कुरो?
अह
बिना शर्त दामै चढाउँछु भेटौँ न, तपाईँले लिनुहोस् न भन्दा त है सुन्दिनँ तिम्रो कुरा भइरहेछन् भने। अनि अर्को गाँठी कुरा चाहिँ के बुझ्नुपर्छ भने नि, अब म त विश्लेषक भनेर आफूलाई भन्दिनँ, अरू धेरै ठुला विश्लेषक छन्, किन पनि सरकार ढल्दैन भने नि आर्जु देउबा मन्त्री भइराखेको छ होइन।
हो त।
आर्जु मन्त्री हुनु शेरबहादुर प्रधानमन्त्री हुनु बराबर हो के।
कसरी?
ल श्रीमती गरी खाइराखेको छ, मन्त्री भइराखेको छ, परराष्ट्र मन्त्री छ,
म श्रीमतीलाई अध्यक्ष भएको त देखिसकेन।
कसले? त्यो होइन, त्यो होइन, हाम्रो प्रेमको पुरै राम्रो छ भनेर त अघि तपाईँ होइन
त्यो त धेरै पटक बनायो हो, बिचरा प्रचण्डले समेत मिलाइदिनु पर्यो एकचोटि।
होइन होइन, उनीहरूमा टाकटुक छैन, त्यो टाकटुक बरु घराइसी टाकटुक होला, राजनीतिक टाकटुक चाहिँ होइन है।
रमिता पनि रमितै बनायो होइन।
त्यो घराइसी केही कुरा होला होइन, त्यो चाहिँ अब कान्छी श्रीमती अलिकति घर परिवारमा ठाकटुक नमिलेको होला, जेठीतिर लाग्ने बित्तिकै यतातिर कान्छी बिच्केको हो होइन, तर त्यो राजनीतिक हिसाबले होइन, यो कुरा बुझ्नुहोस् तपाईँ, राजनीतिक हिसाबले होइन होइन।
बरु चाहिँ अलिकति सत्ताको लोभी हुनु नि
होइन, तर पार्टीको अध्यक्ष भएको, श्रीमती पार्टीको अध्यक्ष भएको पनि उनले देखि नसक्ने भनेपछि त।
होइन होइन, यस्तो हो। अब उसलाई चाहिँ के हो भन्दाखेरि रेशम चौधरीलाई लामो यात्रा गर्नु छ होइन, अलिकति ठुलो भिजन छ, सकेसम्म प्रधानमन्त्री नै पड्काउँछु भन्ने होला उनको आश। यता चाहिँ श्रीमती चाहिँ एउटै एक थान मन्त्रीमा चाहिँ भुलिने भइन् के, बुझ्नुभयो नि। अनि बरु जे जसो गर्दा हुन्छ मन्त्री चाहिँ पाए हुन्थ्यो भनेर उनी गठबन्धनतिर होइन केपी बातिर लागिन्। उनको चाहिँ होइन अहिले सत्तातिर नजाउँ, सङ्गठन बनाऊ, पार्टीलाई दरिलो बनाऊ भन्ने कुरामा मात्रै विवाद हो होइन, त्योभन्दा अरू ठुलो विवाद होइन के।
होइन, पैसा चाहियो नि त, पैसा नभइकन सङ्गठन बलियो हुँदैन।
हो हो हो, पैसा मात्रै सबै कुरा होइन, उनको पैसाले चुनाव जितेर आएको होइन नि त होइन। राजनीति सत्ताभन्दा बाहिर गएर जनताको समस्याहरू अलिकति आवाजहरू उठाए, सशक्त भूमिका के खेले संसदमा भने भोलि हुनसक्छ। पैसाले भोट किन्न सकिँदैन के। अहिले मान्छेहरू चाहिँ तपाईँको होइन, अहिले बुझे अब अहिले के रवि लामिछानेले पैसाले किनेर चाहिँ चौथो दल बनेको पनि होइन, भिजन हो क्या।
अब भनेर के नि, पैसा नभने मान्छेलाई भोटै दिँदैन, तपाईँ हामीले देखा होइन र।
मान्छेले बुझ्न थाले पछिल्लो समयमा बुझ्न थाले, पैसा खाइदिन्छन्, भोट अर्कालाई हाल्छन्, त्यो पैसाको मरिहत्ते पनि गर्नु हुँदैन के। त्यो पनि पुरानो राजनीति हो, त्यो चाहिँ पञ्चायत खालको राजनीति हो के, त्यो चाहिँ मुखिया राजनीति हो। पैसाले जनता किन्छु भन्दै जानु भनेको। अब दुई कार्य अझै दुईचोटि तिनचोटि चुनावमा यो चल्ला, त्यस पछाडि चाहिँ चल्दैन के, बुझ्नुभयो नि। र अघि मैले आर्जुको कुरा के गर्दै थिएँ भन्दाखेरि ऊ मन्त्री भइराखेका छिन्, सबै चाहिँ तपाईँ काङ्ग्रेसबाट लिड नै उनले गरिराखेका छिन् होइन, भने जस्तो भइरहेछ। भागबन्डमा पनि भने जस्तो भइरहेको छ, ओलीले नाइनास्ती गरेका छैनन् होइन। यता श्रीमती पनि चाहिँ ऊ भइरहेछन्, भोलि आफू प्रधानमन्त्री हुँदा श्रीमतीलाई सँगै लिएर जानु भएन होइन। त्यो कारणले गर्दाखेरि पुरै कार्यकाल टिक्छ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहोस् होइन।
त्यो पुरै कार्यकाल त अब टिक्दैन भन्न थालिसक्यो, टिक्छ टिक्छ भन्ने मान्छेहरूले अब टिक्दैन भन्न थाल्यो। अनि
होइन त्यो भन्नेको कुरा यो विश्लेषकको कुरा नसुन्नुहोस् के, यो सब भावमा सुताउनुहोस् होइन।
त्यसो नभन्नु न, हाम्रो यहाँ युट्युबको भ्यू जान छोडिसक्यो।
विश्लेषकहरूको अँ भन्नुहोस्, तपाईँले हो भन्नुहोस् होइन, भित्री मनले चाहिँ विश्वास नगर्नुहोस्, ए हो र अँ भन्नुहोस् होइन।
आजकल मान्छेले कुरा पत्याउनु छोडेर हो कि कसैको भ्यू पनि जान छोड्यो?
विश्लेषकको
के गर्ने गोपाल सर, गरी खान गाह्रो भयो कि?
सही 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 कुरा हो, सही कुरा हो, सही कुरा हो। भ्युज मैले हेरेँ 16 17 गएको छ गएको छ।
100 16 17 100 छ, कतिको त 1000 गराएन।
कति ठुल्ठुला माहिर विश्लेषकको पनि एउटा ठुलो च्यानलमा 17 देखाएको थिएँ कि अस्ति मैले, त्यस्तो छ होइन। तपाईँले सही कुरा गर्नुभयो, मान्छेले विश्वास गर्ने छोडे होइन।
राजा आउँछ भन्ने कुरा नि भिडियो बिक्नु छोडेन अहिले त। पहिला पहिला त भुर्र जान्थ्यो राजा आउँछ भन्ने बित्तिकै।
जाते भुर्रै आउँथ्यो होइन, तर यो बेकार कुरा रहेछ भन्ने भयो। त्यही भएर राजा होइन, राजनीतिक दलहरूले अलिकति सुध्रेनन् भने राजै त म भन्दिनँ, अझै पनि एउटा ट्रायल बाँकी छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री होइन, चुनावी प्रणालीमा सुधार, संहितालाई संशोधन, स्थानीय तहको थप थप, यी यावत कुरामा चाहिँ हुन्छ नै पक्कै पनि होइन। अर्को चुनावले होला। तर फेरि मान्छे कति पनि बेकुफ हुँदो रहेछन् भने नि, प्रचण्डले अस्ति के भन्दै थियो भने होइन 13वटा चाहिँ प्रदेश बनाउनु पर्छ भन्दै थियो कि, 13वटा कि कतिवटा अरे भने प्रचण्डले अझ 13वटा भने जस्तो सुने होइन।
13वटा 11वटा त बाबुरामले भन्दै आएको हो नि।
कति बेकुफ हुन् यिनीहरू। स्थानीय तह प्रदेशले होइन आफ्नै बलबुतामा टिक्ने अवस्था छैन भन्ने कुरा त देखे होला नि त यिनीहरूले, टिके नि होइन, आफ्नै बल
टिक्न किन नटिक्नु, वडा अध्यक्ष भएपछि त 4वटा प्लटिङ हानेपछि 4वटा घटेर आइहाल्दो रहेछ, किन नटिक्नु?
होइन। उनीहरू टिक्लान् 5 वर्षसम्म होइन, तर टिकेन नि त
एक वर्षमा 10 करोड जति त हान्छ बाबु भन्दै थिए अस्ति हाम्रो काकाले,
होइन, हान्छन् होइन। तपाईँको त्यो लिगल रूपमा पनि त तपाईँको के हुँदो रहेछ भन्दाखेरि 3% कति त पाउँदो रहेछ लिगल रूपमा पनि।
हो र ठेक्कामा।
ठेक्कामा त्यो चाहिँ तपाईँको अध्यक्ष त्यो उसले लिगल पनि हुँदो रहेछ। अनि अर्को चाहिँ त्यो पैसा चाहिँ ब्याङ्कमै राख्यो भने पनि ब्याङ्कले पनि के गर्दो रहेछ, कमिसन दिँदो रहेछ होइन। तपाईँले चाहेको ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ खाता खोल्नुभयो भने त्यसले तपाईँलाई कमिसन दिन्छ
ए
छ त। त्यही भएर स्थानीय तहमा चाहिँ राम्रै छ, तर प्रदेशमा चाहिँ प्रदेश चाहिँ धान्नै गाह्रो पऱ्यो के।
भन्ने कुरा चाहिँ बुझे होलान्, प्रचण्डले पनि बुझे होलान्, बाबुरामले पनि बुझे होलान्। अब नबुझेर उल्टो बाटो बगेका हुन् कि स्टन्ट गरे हो कि होइन, कहाँ साथ लिएर तेरो चाहिन्छ अझै के भन्या हो यो होइन भन्नेको लागि भन्या हो कि समाजवाद नल्याइकन मर्दिन भन्छन्। अघि एउटा पत्रिका पढ्दै सुन्दै थिएँ, अझै 10-20 वर्ष चाहिँ प्रचण्ड र बाबुरा के अरे ओलीले सत्ता के अरे नेतृत्व हस्तान्तरण गर्दैनन् भन्ने कुरा लेखेको सुन्दै पढ्दै थिएँ मैले। सत्य पनि त्यही हो भनिसके त ओलीले त हाकाकी भने म बिनाको एमाले कल्पनै नगर्नु भनिसके।
भनिसके। अब
प्रचण्डले नभने मात्रै हो,
प्रचण्डले पनि भनिसके अझै 2 कार्यकाल चाहिँ अध्यक्ष चलाउँछु, त्यस पछाडि म छोड्छु भनेका छन्।
प्रचण्ड बिनाको छोड्दैन, छोड्दैन मरुन्जेल आइसियुमा गउन्जेलसम्म पनि उसले छोड्दैन कि
के गर्ने, हामी ठुलो ठुलो हेरेर बस्ने बाहेक केही काम भएन अब
हो। अब हामी त्यो पार्टीका होइनौँ, त्यो पार्टीका मान्छे त्यही कार्यकर्ताहरूले नेताहरूले विद्रोह गर्नुपर्ने हो, गर्दैनन्। देउता ठान्दा रहेछन् तिनीहरूले पार्टी अध्यक्षहरूलाई, पार्टी सभापतिहरूलाई होइन, पूजा मात्रै गर्न सकेका छैनन् कि भगवान् भनेर।
सबैले।
अब अरू चाहिँ तपाईँको यो धार्मिक सम्प्रदायमा चाहिँ देउता करार गर्दा रहेछन्, यो पार्टीमा पनि देउता बनाउन मिल्दैन नेताहरूलाई,
अब बनाउला नि सर बिस्तारै, यही तालले त बनाउँछन् जस्तो लाग्छ।
बनाउँछन् जस्तै छ होइन, हाम्रो देउता हो भनेर भने हुने। अब यस्तै छ कुरो,
तर नलेज चाहिँ केपी ओलीको टन्नै रहेछ क्या है। केपी ओलीको नलेजको अगाडि राधिका साक्यको चाहिँ 2टा डिग्री पनि काम लाग्दैन अरे, त्यस्तो नलेजेबल छन् त्यो।
काम छैन, काम छैन होइन। अनि त्यो एउटा त श्रीमान भनेपछि श्रीमानलाई त मान्नै पर्यो होइन, हाम्रो धर्मशास्त्रले पनि भन्छ जति नै लठ्याप श्रीमान भए पनि त्यो मान हो भनेर त सिका भनेको छ नि त हाम्रो धर्मशास्त्रले। अब उहाँले धर्मशास्त्र अनुसारको कुरा गर्नुभयो कि होइन, उहाँको अनुभवको कुरा गर्नुभएको हो कि वफादार श्रीमती बन्नु भएको हो कि साँच्चै नै उहाँलाई लागेकै हो कि, अब त्यो फरक कुरा हो। तर श्रीमान लठेप्रो भए पनि श्रीमतीले मान्नै पर्छ
तर नेपाली जनताले चाहिँ किन नमाने होला है?
होइन, मानेरै त प्रधानमन्त्री भइरहेछ नि त, नमाने हो र?
त्यो पनि हो एक हिसाबले भन्नु,
यसलाई नमानेको भन्नु मिल्यो र?
त्यो पनि हो होइन। यो क्या यो छ नि, यो पात क्या हेर्नु न,
र अहिले यो शिरीष भन्छ यसलाई।
शिरीष हो यो। अनि त्यो अलि माथि, अलिकति माथि हेर्नु न, त्यो मोरिङ्गा भन्ने हुँदो रहेछ नि,
ए अँ यस्तै यस्तै नै हुन्छ त्यो पनि
त्यसलाई चिनी काठी के भन्छ सर?
होइन। चिनी काठ त अर्कै हो, मोरिङ्गा भनेको सजबिउँ कि के भन्छ, सजिउँ, सजिउँ होइन होइन, चिनी काठ अर्कै हुन्छ।
त्यही सब्जी हो, त्यो सब्जीलाई चिनी काठ भन्छ होइन? किन चिनी काठ भन्छ? त्यो सब्जीको तरकारी खाने त्यसकै होइन त,
त्यो चाहिँ सजिउको चाहिँ तरकारी त्यो एउटा ऊ पनि हुन्छ, पात पनि यसमा हुन्छ।
मोरिङ्गा पाउडर भन्ने पनि हुँदो रहेछ
मोरिङ्गा यही त्यही हो, धुलो हो, त्यो चाहिँ एकदमै पौष्टिक तत्त्व हुन्छ अरे क्या त्यसमा।
त्यसमा।
अनि तपाईँको यतातिर चाहिँ सोमालिया यता त्यो उतिर चाहिँ त्यो चाहिँ WHOले पनि त्यसको क्याप्सुलहरू गर्भवती महिलाहरूलाई, सुत्केरी आमाहरूलाई एकदमै बाँड्यो कि, किनभने त्यो तागतिलो हुन्छ भनेर। नेपालमा पनि अहिले आइरहेको छ, मैले पनि खाएँ अलिअलि। अब त्यो राम्रो पाइन्छ पाइँदैन होइन, तर राम्रो चिज हो।
मैले पूर्वतिर त्यसको तरकारी खाएको थिएँ क्या, त्यो तरकारी चाहिँ खुब खान मन छ कि।
हो पूर्वतिर त पाइन्छ, रोप्या हुन्छ होइन, त्यो हुन्छ।
यो हाम्रो स्थानीय चाहिँ होइन।
स्थानीय नै होला, स्थानीय नै होला। हाम्रोमा त्यो पनि थियो पहिले पहिले, हामी पनि खान्थ्यौँ होइन, अलि महँगो पनि पर्छ। अहिले खेती नै व्यवसायिक खेती पनि गरिरहेका छन् कति ठाउँमा होइन, त्यस्तो छ।
ल सर, यस्तै छ कुराकानी, अरू के छ त भन्नुहोस् त।
अब के नयाँ कुरो आएन राजनीतिमा पनि। अब कहिलेसम्म चाहिँ तपाईँको यो सरकार ढल्छ ढल्छ मात्रै भन्नु, शीर्षक त्यो मात्रै कहिले कतिसम्म राख्नु?
होइन, अस्ति तपाईँले भनेको शीर्षक राख्थेँ त, अनि कमेन्ट आएछ यी दुईटा फटाहरूको आजको कुरा सुनेर नपत्याउनु है।
होइन
म त हाँस्दा हाँस्दा हाँस्दा
होइन, उहाँलाई धेरै रिस उठ्या रहेछ।
होइन, एक ठाउँमा त मैले कमेन्ट गरिदिएँ, आफ्नो शाखा सन्तानसहित अमेरिकामा बस्ने अनिखेरि गरिबका छोराछोरीलाई मर्न र मार्न उक्साउने यो तपाईँहरूको यो दोधारे चरित्रले चाहिँ हामीलाई हानि मात्रै गर्छ हजुर होइन भन्दै मैले।
सही हो, सही हो।
अब
त्यो आक्रोशले मात्रै त हुँदैन नि, सही र गलत पनि छुट्याउन सक्नु पर्यो।
आक्रोश होइन, विवेक विवेक
अनि आफूहरू कोही नआउने, आफूहरू मजाले अमेरिकामा बस्ने होइन, यहाँ दुई चार पैसा छरे जस्तो गर्ने, मान्छेलाई उचाल्ने, जुरुक जुरुक पार्ने,
उचाल्ने
फलानु जिन्दाबाद भन्ने होइन।
यस्तो हो। अब के कतिलाई के लागेको छ भन्दा हामी विदेश गएको चाहिँ यो सिस्टमले गर्दा हो, नेताहरूले गरी खान नदिएको कारणले गर्दा हो। अमेरिका जस्तो नेपाल भएको भए त हामी अमेरिकामै बस्थ्यौँ, नेपालमै बस्थ्यौँ भन्ने उहाँहरूको त्यो सोच होला, धारणा होला होइन। अनि अलिकति पिर पनि पर्दो होला होइन, जे भए पनि नेपाल
तर एउटा मान्छेले चाहिँ देश बनाउँदैन कि सर, सबै मान्छे जबसम्म चरित्रमा सफा हुँदैन नि होइन, सबै चेतनशील नभइकन हुँदैन कि।
सबै जाग्नु पर्यो, सबै जाग्नु पर्यो, एकदमै एकदम
मौका पाउने बित्तिकै लुट्नेहरूको जमातले बनाउँदैन कि देश।
बनाउँदैन हो। स्वार्थी जमातले सम्भव छैन क्या। यसो हेर्दाखेरि पनि राजनीतिमा पनि स्वार्थ होइन, अब यो चाहिँ तातेको छ है ताबा भनेपछि अनि त्यतातिर आउने, अनि त्यसमा माछा मार्ने, माछा पकाउने, फ्राई गर्ने, खाने आफै मात्रै होइन गर्ने मान्छेहरू पनि भेटियो नि त, स्वार्थ पुरा गर्ने।
धेरै भेट्यो नि।
अब त्यो पनि भएन, जनतालाई त्यो माछा चाख्नै नदिने, माछा त के यसो मकै भुटेर दिए पनि हुने, त्यो पनि दिन नदिने, त्यो कारण भयो क्या। स्वार्थी राजनीति नै स्वार्थी भयो क्या होइन। राजनीतिमा आउने होइन, अहिले एउटा चाहिँ तपाईँको यहाँ लाग्दाखेरि पो यसो मन्त्री होला कि चुनाव जितुला कि भन्ने आउने, दही चिउरे प्रवृत्ति, त्यो कारणले गर्दाखेरि पनि यिनीहरूको स्वार्थको राजनीति हो भन्ने कुरा मान्छेले बुझे के। स्वार्थ नै छ के, मन्त्री पड्काउने, सभासद हुने, यस्तै यस्तै स्वार्थ लिएर अवसर खोजीमा धमिलो माछा पानीमा माछा मार्ने मान्छेहरू चाहिँ धेरै छन्।
त्यही त।
त्यो तिनीहरूलाई पनि चिनु, तिनीहरूले पनि परिवर्तन ल्याउँदैनन् है, भोलि झन् तेरो निरङ्कुश भएर निस्किने सम्भावना बढी हुन्छ। त्यही भएर कसको नियत के हो होइन, कसको त्यसले के उद्देश्यले राजनीति गरिरहेको छ भन्ने कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ। यो नबुझेर नै हामी समस्यामा परेका हौँ होइन। आक्रोशले हुँदैन, विवेक, जबसम्म विवेक प्रयोग गर्दैनौँ तबसम्म केही हुनेवाला छैन। माओवादी आन्दोलन पनि आक्रोशै थियो
प्रचण्ड के हो, बालुवाटार पुगेर नि त। भनेपछि यता गभर्नर नियुक्तिको विषयले देउबा र ओली बिचको मनमुटाव छ होइन, कतै त्यता प्रचण्डले खेल्न खोज्यो कि?
होइन। प्रचण्डलाई अस्तिको मिटिङमा पनि बोलाएको थियो। यो सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ तपाईँको अध्यक्षहरू नियुक्ति गर्नुपर्ने, त्यो नियुक्तिमा काङ्ग्रेस र एमाले भागभन्डा गरे। अनि माओवादीको चाहिँ के हो भन्दाखेरि हामी नभइकन एउटा ऊ नदैकन अध्यक्ष नदिने भने यो चाहिँ टुङ्गोमा पुग्दैन, हामी बिना तिमीले गर्न सक्दैनौ भन्ने कुरा उनीहरूको भनाइ। अनि त्यसमा यही भागभन्डाको कुरामा चाहिँ छलफल राखे होला, त्यही भएर प्रचण्ड त्यहाँ पुगेका हुन्।
ए भनेपछि सरकार ढाल्न होइन?
ए सर, प्रचण्डले त सरकार ढाल्छ नि,
होइन, वर्षमान पुनसहित छन् त के हो, अग्नि खरेल वर्षमान पुन त्यही सङ्क्रमणकालीन न्यायकै लागि हो।
प्रचण्डले सरकार त्यही नै हो। त्यो मिटिङ राखेको थियो अस्ति पनि, उनी गएनन्। पहिले औपचारिक कुरा गरौँ अनि मात्रै मिटिङमा बस्छु भनेको थियो। अनि यही औपचारिक कुराकानी अनौपचारिक कुराकानी गर्न गएका हुन्। तर उनी पनि
होइन, तर नेपालमा के छ भने नि, माओवादीहरूको बानी त डाँडामा तपाईँको ऊ पड्काएर तल बेसीमा हान्ने हुन्छ नि त, पूर्व देखाएर पश्चिममा हान्ने उहाँहरूको रणनीति हुन्छ।
अनि त्यो रणनीति बुझिसक्यो नि त, त्यो पुरानो रणनीति हो त्यो
होइन, बाले पनि त्यो रणनीति सिक्नुभयो कि भने नि,
होइन। त्यो फेल खाइसक्यो। कहाँ चाहिँ तपाईँको अहिले एआईको जमाना कहाँ आइसक्यो, त्यो रणनीति काम लाग्छ र? हिजो चाहिँ जनयुद्धमा एउटाले 10वटा राँगा बालेर हिँड्दै र तर्साए जस्तो होइन नि त।
त्यो एआईलाई सोध्नु त ओली सरकार ढल्दै ढल्दैन भनेर
खोइ ढल्छ जस्तो लागेर सोध्नु न, तपाईँले सोध्नुहोस् होइन।
सोधौँ त म एकचोटि सोधेँ,
अनि अन्तर्वार्ता नै आयो त, तपाईँले पढ्नु भएन शिलापत्रमा एआई अन्तर्वार्ता, नेपालको राजनीतिको बारेमा चाहिँ पुरै लामो अन्तर्वार्ता आइसक्यो त।
कस के आयो हो र? त्यही त आयो तर
हामीले भन्दै थियौँ नि यहाँ भोलि एआईले बोल्न थाल्छ, इन्टरभ्यू के अरे तपाईँको विशेषज्ञ पनि चाहिँदैन भन्ने भनेको थिएँ नि मैले, पक्का हुन्छ है भोलि।
ल के ओली सरकार ढल्छ भनेको मई 4, 2025 सम्मको उपलब्ध जानकारी अनुसार केपी शर्मा ओलीको सरकार ढल्ने कुनै ठोस सङ्केत वा विश्वसनीय समाचार छैन। ओली सन् 2024 को जुलाईमा प्रधानमन्त्री बनेका थिए र हाल उनको नेतृत्वमा रहेको सरकार नेपाली काङ्ग्रेसको समर्थनमा चलिरहेको छ। नेपाली राजनीतिमा अस्थिरता सामान्य भए पनि हालको अवस्थामा ओलीको सरकार स्थिर देखिन्छ, विशेष गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको समर्थनका कारण भनेको छ।
हो। अब तपाईँले यो चाहिँ तपाईँको भागबन्डा, अध्यक्ष नियुक्ति, यो भन्ने त सामान्य प्रक्रिया हो क्या।
भात खाएर टोइलेट गए जत्तिकै हो क्या। यति सामान्य कुरामा सरकार परिवर्तन हुँदैन क्या, अलिक ठुलो इस्यु हुनु पर्यो। अब यो त चलिराख्ने कुरा हो। तपाईँ गभर्नर चेन्ज गर्नुपर्ने हुन्छ, अर्को हुनुपर्छ, तपाईँको सरकारी निकायहरूमा चेन्ज गर्नुपर्ने होला, यस्ता आयोगहरू बन्लान् होइन, ती आयोगमा चेन्ज यी भन्ने त सामान्य कुराहरू हुन् के। यति सानै कुरामा चाहिँ तपाईँको सरकार ढल्न थाल्यो भने अब भोलि तपाईँको अर्को सरकार हुने बित्तिकै त भोलि अर्को नियुक्तिको कुराहरू आउलान्, फेरि ढल्ने हो र? होइन क्या, यो त बच्चा कुरा नगरौँ होइन। त्यस्तो सरकार ढल्ने सङ्केत ठुलो उथलपुथल केही पनि छैन होइन।
ल त्यसो भए हामी जय नेपाल।
र अलिकति डर चाहिँ के थियो भन्दाखेरि अब यो राजावादीहरूले केही गर्थे कि अलिकति भन्ने सङ्कट चाहिँ थियो।
बिचरा मिश्र उहाँ चिन्तित छन् रे, अनि
अब यिनीहरू पनि कान समातिसके, बाबा गर्नाइ गुहार गुहार गरिसके,
मिश्रले उहाँ आमा कसम खाइसक्यो नि।
आइसके होइन, गुहार गरिसके होइन, ढुक्क के अलिकति चाहिँ तर्सित चाहिँ रहेछन्, बाबुराम पनि तर्सित रहेछन्।
तर त्यत्रो राजा लिन हिँडेका मान्छेहरू 2-4 दिन जेल बस्दाखेरि पनि कस्तो आँटेको है। ओलीहरू त 14 वर्ष पो बस्या हो त है।
यो त गाह्रो छ नि त, जेल बस्न गाह्रो छ त।
अनि 2-4 दिन जेल बस्नेमा कस्तो आँटेको त के।
अब भोलि चाहिँ तपाईँको अहिले त जेल भन्दा पनि मिलेन, भोलि चाहिँ कारागार चलान गरेर अनि यति माना चाहिँ तपाईँको रुपियाँ पुरा गरेर त्यो खाने भनेपछि झन् कति गाह्रो होला। सिधामा
हाम्रो पर्साई दाइ त हस्पिटलतिरै हुनुहुन्छ होला है,
छैनन्,
होला नि।
हस्पिटलको कुरा छैन त,
सुरुकै दिन उहाँलाई उपचारको प्रपर व्यवस्था गर्नु भनेर आएको थापनमा
होइन त्यो त भन्यो, तर हस्पिटल छैनन् नि
कारागारमै बस्यो होला नि त बिचरा दुर्गा दाजु जस्तो मान्छे।
होइन, उ गरेर अब विश्वास गरेन, किनभने उनलाई छुट दिएन के, किनभने अलिकति प्रहरी प्रशासनलाई पनि उनले त्यो खिच्न खोजेको यस्तो हत्या होइन, अलिक चार्ज ठुलो चार्ज छ क्या उनलाई, पहिलेको जस्तो सामान्य होइन नि त। पहिले त के थियो र
चार्ज जस्तो भए पनि हस्पिटलै बस्नु त हो नि,
होइन, डक्टरले सिफारिस त गर्नु पऱ्यो नि त, डक्टरले त सिफारिस गर्दैन
किन गर्दैन? उहाँको आफ्नै डक्टर सबै। अनि
होइन, आफ्नो डक्टरलाई गर्ने हो र वीर हस्पिटलमा जानुपर्छ
कहाँ वीर हस्पिटलमा पनि मान्दो रहेछ नि।
होइन, सरकारी हो मान्दैन, त्यति साह्रो मान्दैन, किनभने भोलि चाहिँ त्यो उसलाई पनि कारबाहीमा पर्न सक्छ क्या, भोलि झिकाउन सक्छ अदालतले, किन चाहिँ तपाईँले छुट दिस् भनेर। त्यही भएर डर त्रास छ नि त अहिले, त्रास छ होइन, त्यही भएर उनी हस्पिटल छैनन्, यतै बानेश्वर वीरता कतातिर छन्। तपाईँले यसो सोचखोज गर्नु न, कमेन्ट गर्नु न, त्यहाँ चाहिँ आइरहेको छ त पोस्ट। त्यो पोस्ट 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 गर्नलाई कहाँ आउनुहुन्छ दुर्गा दाई भनेर सोध्नुहोस् न, एआईलाई एआईलाई नै सोधेँ भइगयो नि त है।
त्यो यसो दुर्गा दाईलाई भेट्न जानुपर्ने क्या तपाईँले? कसलाई? होइन, यसो भेट्न जानुपर्ने।
तपाईँलाई केही डाउट भयो भने अब विश्लेषककोतिर नलाग्नुहोस्, 1 रुपियाँ खर्च गर्नुहोस्, 1 रुपियाँ पनि खर्च हुँदैन, नेट छँदैछ, एआईलाई सोध्नुहोस् है, ढुक्क हुनु पनि केपी सरकार ढल्दैन नि अब।
अब एआईले त ढल्दैन भन्छ होइन, तर मेरो भित्री मनले चाहिँ ढल्छ ढल्छ भन्छ कि।
होइन त्यो ढल्दैन, तपाईँ बानी पर्नुभयो कि सरकार ढलेको जस्तो, सरकार ढल्छ ढल्छ, फलाना आयो फलाना नेता आयो त्यसले ढालिदिन्छ, उसले आयो ढालिदिन्छ भन्ने हामीलाई त्यो एउटा आउँगुजी।
तर कसले भनेको थियो क्या, हाम्रो लक्ष्मण घिमिरेले के, यिनीहरू सबैले 18-18 महिना बाँडेर खाने हो। कति हुन्छ 18-18 महिना भएपछि? 3 वर्ष त्यो भयो, 4 वर्ष, 4.5 वर्ष।
18 दुना अनि अन्तिम केही पऱ्यो भने
यो अरू सबै नाटक हो, सबैले 18-18 महिना बाँडेर खाने हो भनेको होइन। लगभग लगभग त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नै हो, त्यही नै हो, भाग मिलाउँ भन्ने नै हुन्छ, भाग मिलाउँ मिलाउँ गरी खाउँ होइन, त्यही हो, भाग शान्ति होइन, त्यो हुन्छ।
भाग शान्ति, जय नेपाल होइन। ल गोपाल सर, आज रमाइलो भयो यो ठाउँमा होइन,
त्यो के हो भन्दा तपाईँको छिमेकीकामा मासु काट्यो भने हाम्रो चलन के छ परम्परा भन्दा यसलाई पनि दिउँ अलिकति भन्ने हुन्छ क्या। हामी त्यो संस्कारबाट हुर्केका हौँ नि त, एक्लै नखाउँ उसलाई पनि दिउँ बिचरा होइन।
एक्लै नखाने
यसरी के अरे सापट्टि चल्ने हो के, सत्ता पनि सापट्टिमै चल्छ के,
है।
सापट्टिमै चल्छ सत्ता पनि यसरी चल्छ। त्यही भएर अब सरकार केपी शर्मा ओली सरकार ढल्छ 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 भन्नेहरूलाई अब किन भिडियो किन चाहिँ तपाईँको भ्युज कम घटाउनुहुन्छ होइन, नघटाउनुहोस्, चिन्ता नगर्नुहोस् होइन भन्छु म।
अनि तपाईँसँग 1 रुपियाँको नोट छ सर?
छ यहाँ त छैन, हुन्छ नि अहिले त छैन,
देखाउनु त। होइन, अन्त त होला खल्तीमा भने। 1 रुपियाँको नोट कि ब्यान्डै भएको हो र आजकल छाप्नै छोडेको छ, घाटा भयो अरे।
घाटा भयो अरे, घाटा भयो चलन चल्तीमा।
5 रुपियाँ, 5 रुपियाँभन्दा तलको नोट त
ढ्याक चाहिँ छाप्छ होइन, तर ढ्याक त थियो अघि हामी चिया खान भनेर लिएर गएका।
ढ्याक देखाइदिएन ढ्याक।
आज म विचित्र गर्थेँ कि 1 रुपियाँ चिया कप चिया भएको भए म 50 कप चिया मगाउँथेँ कि पुरै लाइन लाएर 50 कप, अनि सुरुप सुरुप खान्थेँ होइन, अलिअलि गरेर।
50 कपै खानुहुन्थ्यो?
तर भएन,
हरिबिजकै भयो नि,
हरिबिजक भयो, ढ्याकले पनि काम दिएन
ढ्याक हरायो क्या?
होइन, हराएन, छ उता कतै छ दिन्छ।
ल ठिकै छ। 1 रुपियाँ नदेखा नि धेरै वर्ष भयो, 1 रुपियाँ 2 रुपियाँ नदेखा क्या।
1 रुपियाँ 2 रुपियाँ छापिँदैन क्या, 5 रुपियाँभन्दा तलको सायद छापिँदैन होला कि छापिन्छ कि दसैँमा
अनि 1000 रुपियाँ पनि छाप्नु छोड्यो हो,
1000 रुपियाँ त छापिन्छ।
अनि त्यो पनि नदेखा धेरै भयो।
1000 र 1500 चाहिँ मैले देख्न, ए 500 पनि छापिन्छ, 1500
1000 त देख्यो होइन, अनि त्यो बाइकमा तेल एकचोटि हाल्दाखेरि सकिहाल्दो रहेछ।
सकिहाल्छ, सकिन्छ है। त्यो भएर बाइक साइक पनि नचढ्ने भन्ने विचारमा छु म चाहिँ।
त्यो त हो, अब हामी त इन्टरभ्यू लिन जानलाई पनि चढ्नै पऱ्यो होइन।
हिँड्दै हिँड्दै जाने नि, ल हजुर म त हिँड्दै हिँड्दै आएँ भन्ने।
तपाईँको त त्यहाँबाट नजिक छ, हिँड्दै हिँड्दै आउनुहुन्छ,
कि तपाईँलाई म एउटा राम्रो आइडिया दिन्छु, जसकोमा जानुहुन्छ इन्टरभ्यू दिनुहुन्छ त्यहाँ देउसी खेलिहाल्नुहोस् क्या, मिल्दैन?
भन्नु न। मिल्छ, यस्तै यस्तै छ। ल गोपाल सर, thank you.
हस् हस्, धन्यवाद।